चुतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी। तिम्रो र मेरो चोखो पिरती जीवनभर सजाउला।
दुःख र सुख हाँसो र रुदन सँगसँगै बिताउला।
क्षेत्र भनेको बाहिरबाट हेर्दा राम्रो, भित्र एकदम सङ्घर्षै सङ्घर्ष, काँडाको बाटो हिँड्नुपर्छ होइन, आगै आगोको बाटो हिँड्नुपर्छ।
सङ्घर्ष काँडाको भाँडा पुरै नि।
झपखेती केटी हेर्नु इलाम र पाँचथरकी ताप्लेजुङको तोङबा सिकुटी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटहरी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
तपाई हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
सम्पूर्ण दर्शकवृन्द यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। मेरो मनको टिभी होइन, जसले हेऱ्यो जसले बोल्यो उसको मनको टिभी। र यस च्यानलमा हामीले विभिन्न मनोरञ्जनात्मक र विभिन्न न्युजहरू र दुःखद घटनाहरू, सहयोग आदान प्रदान, राहत वितरणको कुराहरू हामीले दिँदै आइरहेका छौँ विगत दिनदेखि। र आज यसै सिलसिलामा यो लकडाउन भएका पनि आज 100 दिन पुरा गरेर पनि अगाडि बढिसकेको छ। र अहिले हामी यहाँनिर पूर्वमा जो चाहिँ मङ्गलबार स्थित यो मोरङमा हामी छौँ र आज हामीसँग दुईजना चर्चित गायक अनि गायिका छ र आज हामी सुटिङ रिपोर्ट लिन गइरहेका छौँ ताकि आज हामी उहाँदेखि बुझौँ र उहाँहरू को हुनुहुन्छ। हजुर आफैलाई थाहा छ, एउटा गायिका हुनुहुन्छ जता हेरे पनि हजुर पूर्वै रमाइलो, नाम हजुरलाई थाहा भइसक्यो होला। र एकजना गायक यस्तो हुनुहुन्छ, उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ र उहाँले मेरो मनमा तिमी मेरो तनमा तिमी। हामी उहाँहरू दुईजनालाई स्वागत गर्छौँ। हामीसँग हुनुहुन्छ नन्दु गुरुङ र साथमा श्रृष्ट्रि हिङमाङ, दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैजना दर्शकवृन्दहरूलाई।
धन्यवाद, नमस्कार दाई।
सबैभन्दा पहिला आज हामी गीत सङ्गीतको महलमा छौँ र अहिले यहाँनिर रेकर्डिङ, यहाँनिर चाहिँ सुटिङ पनि भइरहेको हामीले देखिरहेका छौँ। सबैभन्दा पहिला अहिलेको नयाँ गीत भन्दाखेरि पनि पुरानो गीतबाट अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला श्रृष्ट्रि हिङमाङज्यूलाई, जबसम्म त्यो गीत तपाईँले गाउनुहुन्न तबसम्म श्रृष्ट्रि हिङमाङ हो कि होइन भन्ने कुरो चिन्दैन होला। त्यो गीत एक दुई लाइन गाओस्, जता हेरे पनि हजुर के अरे पूर्वै रमाइलो।
पूर्वै रमाइलो ल।
ल यो गीत गाए पछाडि हामी अगाडि बढ्नेछौँ।
दाइलाई विशेष धन्यवाद। अनि यसको शब्द रहेको छ आदरणीय दाई गौरव दर्पणको, सङ्गीत रहेको छ आदरणीय गुरु कमला खनाल रिजाल, अनि स्वर रहेको छ गौरव दर्पण दाई र म श्रृष्ट्रि हिङमाङको।
यसको गीत सङ्गीत
र त्यही गीतको थोरै मुक्ता गाउँछु। चुतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हस्, thank you. अति मिठो गीत। अनि यो गीत जसले सुनिसक्नु भए पछाडि थाहा हुन्छ यो गीत गाउने बहिनी उहाँ हो र सबैले नेपालमा सबैले सुनिसकेको गीत हो।
धन्यवाद दाइ।
र त्यसै गरी हामीसँग नन्दु गुरुङ हुनुहुन्छ, उहाँको पनि हामी गीत सुनिहाल्नेछौँ। धेरैले उहाँको म्युजिक भिडियो पनि हेर्नु भएको छ र यसको भिडियो नि बनिसकेको छ र उहाँलाई हामी यो गीत गाउन चाहन्छौँ, जो चाहिँ गीतको बोल मेरो मनमा तिमी।
धन्यवाद सर, धेरै धेरै धन्यवाद मेरो मनको टिभी टिमलाई अनि आयन सरलाई पनि। सरले भनिहाल्नुभयो मेरो मनमा तिमी नै गाउँछु म। यो गीत पनि युट्युबमा रहेको छ मेरो आफ्नै शब्द सङ्गीतमा। मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी, धड्कनमा तिमी, ना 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 ना।
हजुर, धन्यवाद छ। उहाँको पनि एकदमै मिठो गीत हामीले धेरैजनाले सुनिसकेको छ र जतिले सुन्नु भएको छैन हजुरले युट्युब च्यानलमा गएर नन्दु गुरुङ
नन्दु गुरुङ टाइप गर्नुभयो भने मेरो गीतहरू आउँछ।
त्यहाँनिर लाइनबद्ध गीतहरू आउनेछ। अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो?
लगभग 2 दर्जन जति भयो रेकर्डेड।
2 दर्जन भनेको 12 इन्टु 2 गर्दाखेरि 2 दर्जन भयो।
2
तपाईँले कति गाउनुभयो?
त्यस्तै त्यस्तै नै हो लगभग।
त्यस्तै त्यस्तै भनेपछि हजुरले अहिलेसम्म कुन कुन बेसको गीतहरू गाइसक्नुभयो?
हजुर,
लोकदोहोरी, आधुनिक या कुनै पनि?
गीत सङ्गीतको कुनै एउटा के भन्ने सीमा हुँदैन होइन, लोकगीत हुँदैन, आधुनिक हुँदैन, पप हुँदैन, सबै खालको गीत गाएको छु।
सीमा हुँदैन।
तर धेरैजनाको मुखमा चाहिँ पूर्वे रमाइलो झुन्डेको छ। तर त्यो एल्बममा, पाइला एल्बममा पनि, पाइला एल्बममा समावेश छ त्यो पूर्वे रमाइलो गीत। त्यसमा अरू गीतहरू पनि छन्, ती गीतहरू पनि उत्तिकै राम्रा छन्, तर त्यो गीत दर्शक श्रोताले धेरै रुचाउनु भयो होइन। सबै खालको गीत गाएको छु दाइ।
हजुर सिङ्गल हुनुहुन्छ।
सिङ्गलै छु।
दर्शकबिन, अहिले यहाँनिर हामीले जोडी देखिरहेका छौँ नन्दु गुरुङ र श्रृष्ट्रि हिङमाङ। तर वास्तविकता जीवन भने हाम्रो नन्दु गुरुङजीको जोडी हुनुहुन्छ।
हजुर, मेरो जोडी हुनुहुन्छ।
उहाँले एकपल्ट विवाह गरिसक्नु भएको छ,
मैले एकपल्ट बिहे गरिसकेको छु होइन। बिहे नभनौँ त्यसलाई के भन्छ भन्दा एकचोटि हाम्रो रङ्गमञ्चमा पर्दा लागिसकेको छ।
पक्कै पनि उहाँ जोडी हुनुहुन्छ र उहाँले विवाह गरिसक्नु भएको छ। तर श्रृष्ट्रि हिङमाङ भने सिङ्गल हुनुहुन्छ। अनि के छ
एभाइलेबल हुनुहुन्छ।
होइन,
किन?
म अहिले सम्बन्धमै छु होइन, रिलेसनसिपमै छु भनौँ, किनभने म्युजिकसँग पनि त सम्बन्ध छ नि त एक खालको।
दर्शकबिनहरूलाई फेरि हामी स्वागत गर्न चाहन्छु मेरो मनको टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ र म प्रस्तुत आयन राई र मसँग हुनुहुन्छ आज चर्चित दुईजना गायक गायिका श्रृष्ट्रि हिङमाङ र नन्दु गुरुङ। उहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गरेँ।
धन्यवाद दाइ।
धन्यवाद फेरि पनि।
अघि हामी कहाँ पुगेर अल्झेको थियौँ भने जो चाहिँ सम्बन्धको कुरो उठिरहेको थियो है। सम्बन्ध धेरै खालको सम्बन्ध हुन्छ, दाजुबहिनीको सम्बन्ध, गीत सङ्गीतको सम्बन्ध, गुरु आफ्नो शिक्षकहरूको सम्बन्ध अनि बाउ छोरीको सम्बन्धहरू, यो सबै सम्बन्धहरू जोड्ने कुरोमा एउटा लाइफ पार्टनरको सम्बन्ध पनि हुन्छ। त्यो सम्बन्धमा कतिको गाढा हुनुहुन्छ?
त्यसमा अहिलेसम्म म छैन भनौँ, म्युजिकसँगै छ सबै, एकदम पक्का 100% होइन 200%
पक्का अहिलेसम्म तपाईँ एकदमै सिङ्गल हुनुहुन्छ।
एकदमै। हजुर, यसमा हाँस्नुपर्ने कुरा केही छ? झगडा गर्ने हो, शङ्का गर्न पाइँदैन त्यसरी होइन, कहाँ पाइन्छ दादा भन्नु त।
शङ्का लागेको हो।
कसरी शङ्का लाग्यो तपाईँलाई?
पक्कै पनि तपाईँ देख्न सक्नुहुन्छ श्रृष्ट्रि हिङमाङ नामै काफी छ, त्यसमाथि सुन्दरता हेर्नुहोस् होइन, स्वरको धनी सुन्दरता,
तीमाथि स्वरको धनी, तीमाथि चर्चित गीत गाउनु भएको छ
धन्यवाद धन्यवाद
चर्चित गीत गाउनुभएको छ।
र सिङ्गल भन्दाखेरि जनताले पताउनुहुन्छ होला अहिलेसम्म।
धन्यवाद धन्यवाद।
त्यही त, यो पत्याउने आधार कहीँ पनि देखिनँ मैले। उहाँले पक्कै पनि हामीलाई ढाँट्दै हुनुहुन्छ। त्यही हो कुरा चाहिँ, मेरो कुरा चाहिँ त्यही हो।
झुट बोलेको भए आज बेलुका जाने बित्तिकै मासु भात खाने,
के अरे
के छ?
झुट बोलेको भए आज बेलुका जाने बित्तिकै मासु भात खाने भनेको नि।
दर्शकबिन, अहिले हामी यहाँनिर दुईजना जोडीलाई यो जङ्गलको बिचमा पाएको छौँ।
ला
अहिले यहाँ के गर्दै हुनुहुन्छ?
दाइले फेरि कस्तो क्वेसन गर्नुभयो, कस्तो तरिकाले भन्नुभयो।
अहिले यहाँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हामी यो जङ्गलमा होइन एकदम घना जङ्गल छ, एकदमै सुन्दर होइन, पत्री र मङ्गलाबारीको बिचको जङ्गल होइन, सेल्फी रोड भन्छ यसलाई, सेल्फी रोड भनेर चिनिन्छ। एकदमै अहिले पपुलर छ हाम्रो पूर्वमा होइन, भर्खरै बनेको छ यहाँको रोडहरू अनि पर्यटकीय स्थल पनि बन्दैछ जस्तो लाग्दैछ मलाई यसो विचार गर्दाखेरि यहाँको फोटोदेखि लिएर भिडियो। आज पनि हामी एउटा एकदमै राम्रो हाम्रो प्यारो आयन दादाको सङ्गीतमा रहेको तिम्रो र मेरो बोलको गीतको आज सुटिङ छ होइन, त्यही सुटिङको दौरान चाहिँ आज हामी यो जङ्गलको बिच घना जङ्गलको।
भनेपछि अहिले तपाईँहरू दुईजना यहाँनिर बिचमा चाहिँ सुटिङमा हुनुहुन्छ।
हजुर।
अब पक्कै पनि अब तपाईँले देखिहाल्नुभयो घना जङ्गलको बिचमा सुन्दर गायिकासँग होइन, म ठ्याक्कसँग के गर्नु।
ओहो।
भनेपछि यो गीत एकचोटि तपाईँहरू दुईजनाले गाइदिनु पर्यो, दुईजनाले गाउनु भएको छ।
हजुर।
यो अब पक्कै पनि अब हाम्रो अब सर्वप्रथम त धन्यवाद हाम्रो
के भन्छ यसलाई, बिजोड प्रस्तुति भन्छ कि ए जोड प्रस्तुति?
बिजोड होइन जोड प्रस्तुति हो। दुईजनाले गाएको
दुईजनाको जोड प्रस्तुति।
दुई अब होइन एक सिङ्गल सिङ्गल गाएको थियो भने बिजोड प्रस्तुति भनिन्थ्यो, अब यो चाहिँ यो जोड प्रस्तुति हो यो।
हजुर।
धन्यवाद विशेष गरी हाम्रो आयन सरलाई होइन, तपाईँलाई धन्यवाद, यो गीत गाउने मौका हामीलाई दिनुभयो होइन, एकदमै राम्रो भएछ।
हजुर। हजुर।
अहिले हामी सुटिङकै क्रममा छौँ, गाउनु पर्ने हो त।
गाउनु पर्ने हो त दादा, ल गाउँ न त।
ओके ल। तिम्रो र मेरो चोखो पिरती जीवनभर सजाउला,
दुःख र सुख हाँसो र रुदन सँगसँगै बिताउला,
मन मिल्ने मायालु बुझिराख है, चोखो प्रीत मायालु गरिराख है, मन मिल्ने मायालु बुझिराख है, चोखो प्रीत मायालु गरिराख है, ओ चोखो प्रीत मायालु गरिराख है।
मन मिल्ने मायालु बुझिराख है, चोखो प्रीत मायालु गरिराख है, मन मिल्ने मायालु बुझिराख है, चोखो प्रीत मायालु गरिराख है, हो चोखो प्रीत मायालु गरिराख है।
Thank you.
Thank you.
यो गीत भर्खरै अबको लगभग एक हप्ता पछाडि तपाईँहरूले यही च्यानल मार्फत यसको म्युजिक भिडियो साथै आउनेछ र हामीसँग यसको मोडल गर्नुहुने हाम्रो भाइ सुजन पूजन तामाङ अनि बहिनी रोजु श्रेष्ठ, उहाँहरूको दुईजनाको एकदमै मिठो प्रस्तुति देख्न पाउनुहुनेछ।
Pujan Tamang, Roju Shrestha.
प्रतीक्षा गर्नुहोला, लगभग अबको एक हप्ता पछाडि तपाईँहरूले यसै च्यानल मार्फत अगाडि देख्नुहुनेछ र उहाँहरू सुन्दर जोडीले गाउनुभएका स्वरमा, उहाँहरू दुईजनाले गाउनुभएको स्वरमा तपाईँहरूले सुन्नु पाउनुहुनेछ। र यसरी नै अहिलेसम्म धेरैवटा गीत गाइसक्नुभयो। गायक कलाकारको लागि सबै उत्कृष्ट नै हुन्छ, गीत सङ्गीत भनेको सबै उत्कृष्ट नै हुन्छ आफूले गाएको। तीमध्ये पनि धेरै मजाले मनपर्ने हुन्छ नि, कुनै मन परेको छ त्यस्तो?
एउटा कुरा भनौँ दाइ, आफ्नो सन्तान
दुइटै भनौँ,
सबैलाई उत्तिकै प्यारो हुन्छ होइन त दाइ?
पक्कै पनि।
अब यो हाम्रो
त्यसैमा सहमत हुनुहुन्छ?
म यसलाई एक्सप्लेनेसन गरौँ।
गरौँ,
यस्तो हुँदो रहेछ क्या सर, कस्तो हुन्छ भने आफ्नो सन्तान भन्दाखेरि पनि अब प्रत्येक अब हामीले अहिले पनि हामी सुटिङ गर्दैछौँ नि, यो पल हामी बिर्सन सक्दैनौँ नि होइन।
उत्तिकै मिहिनेत गरेको हुन्छ होइन,
त्यस्तै प्रत्येक गीत सुरु शब्द लेखेर त्यसलाई सङ्गीत भरेर स्टुडियोमा गाएर फेरि भिडियो बनाउन्जेलसम्म धेरै स्टोरीहरू त्यो हामीले भोग्नुपर्ने हुन्छ कुराहरू, त्यो कुराहरू पछिसम्म याद हुन्छ। त्यो कुनै गीत अब दर्शकहरू श्रोताहरूले मन पराइदिनु हुन्न अथवा त्यो गीत त्यति सबैसँग पुग्दैन होइन, तैपनि त्यसको कथा त्यसमा आफूले गरेको सङ्घर्षको कारणले गर्दा चाहिँ प्यारो लाग्ने रहेछ भनौँ न होइन।
पुग्दैन। हजुर,
भनेदेखि दर्शक श्रोताहरूको नजरमा चाहिँ कुनै गीत उत्कृष्ट कुनै गीत कम उत्कृष्ट हुन्छ, तर हाम्रो नजरमा हामीले छुट्याउन सक्दैनौँ।
सबै उत्तिकै, सबै उत्तिकै होइन त?
हामी हाम्रो यो स्वार्थी मन हो भनौँ न, आफ्नो गीत चाहिँ सबै बराबर होस् भने जस्तो चाहिँ हुन्छ।
स्वार्थी मन एकदमै होइन। राम्रो सृजना भयो भने त सबै राम्रै लाग्छ नि होइन, उत्तिकै मिहिनेत हुन्छ, उत्तिकै त्यसलाई हामीले समय दिएका हुन्छौँ,
सबै राम्रो लाग्छ। सबै प्रकारको सन्तानलाई हुर्काउनको लागि होइन, अथवा उत्तिकै मेहनत गर्नुहुन्छ, त्यस्तै हो,
बाबाआमाले उत्तिकै समय खर्चेको हुन्छ होइन, त्यही नै हो। रगतको नाता भन्दा मनको नाता एकदमै मजबुत हुन्छ र हामी दाजु बहिनीको मन त अब किन मिल्दैन, बाबाआमा फरक भए पनि मन त एउटै छ।
सही हो। हाम्रो मन त एउटै हो।
दुईजनाले डुएल सङ गाएको यो पहिलोचोटि?
पहिलोचोटि पहिला पहिला पनि हामी त्यत्तिकै गाउँथ्यौँ होइन, पुरै रेकर्ड गरेको हो।
पहिलोचोटि नै हो
पहिलोचोटि।
यो एकदमै आयन सरले यो मौका जुराइदिनु भयो होइन। अब सृष्टि बहिनीको एकदम राम्रो होइन, म पहिलादेखि फ्यान, अहिले आएर चाहिँ मैले उहाँसँग गीत गाउने मौका पाएँ होइन।
योभन्दा ठुलो कुरा के हो?
यो त्यही त, योभन्दा ठुलो कुरो के हो त।
मलाई खोइ धन्यवाद।
धन्यवाद सृष्टि सिंहमाङज्यू होइन।
होइन,
के छ यसको तपाईँहरूले गीत गाउनको लागि स्वरलाई साधना गर्नुपर्ने, रिहर्सल गर्नुपर्ने, कहाँ सिक्नुपर्ने के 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 हुन्छ नि, कहीँ गएर सिक्नुभयो कि तपाईँहरूको पाइरासी आफसे आफ आयो?
यो सिक्नु त पर्छ, किनभने अब हरेक कुरालाई माझ्नु त पर्छ होइन। सर्वप्रथम अब हामीसँग कस्तो स्वर थियो, हामीलाई भगवान्ले नै दिएको भनेर त भनिँदैन होइन। त्यो एक प्रकारले हामीलाई सङ्गीत मन पर्थ्यो, सङ्गीतले तान्थ्यो। गाउँदै जाँदाखेरि अब साथीभाइलाई सुनाउँदाखेरि ठिकै छ, तैँले मिहिनेत गरिस् भने हुन्छ भन्ने तरिकाले गरेर हामीले अब औपचारिक रूपमा पनि केही सिकेर यसरी गऱ्यौँ भनौँ न। अब हाम्रो चाहिँ खतरा भन्ने कुरा चाहिँ होइन, फेरि त्यो चाहिँ होइन होइन, तर हामीलाई यो तरिकाले चाहिँ खतरा अथवा राम्रो हो भन्दाखेरि कुन तरिकाले भन्दाखेरि सङ्गीतले हामीलाई तान्छ, सङ्गीतप्रति हामी मोहित छौँ होइन, सङ्गीतको लागि हामी जे लगाव छ जे पनि गर्न सक्छौँ, त्यो कुरा चाहिँ राम्रो हो होइन।
लगाव छ हाम्रो,
त्यो कुराले गर्दा नै हो भनौँ न। मेहनत त सबैले गर्छन्, तर मनबाट गरेको मेहनत
सङ्गीतप्रति सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि
यो सङ्गीत क्षेत्रमा नलागेर अरू फिल्डमा लागे भए हुन्थ्यो, टिचर कतै केहीमा होइन लागेकोतिर हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
सन्तुष्टि।
होइन। यस्तो सृष्टि कस्तो लाग्छ?
लाग्छ?
यस्तो हो, अब आफूलाई के कुरामा रुचि छ सर्वप्रथम त होइन, आफूलाई के कुरामा रुचि छ, आफ्नो सपना के छ, आफूलाई के कुरा गर्दाखेरि खुसी मिल्छ, मान्छेले आखिर त्यही त गर्छ नि। अब हामीले हाम्रो इच्छा मनले एउटा कुरा चाहिरहेको छ, अब हामीले अर्को कुरा गऱ्यौँ भने त्यसमा लगाव हुँदैन नि त। लगाव यसैमा छ र यसैमा छौँ हामी, दुःख सुख चलिरहेछ, सन्तुष्टि छौँ होइन, सन्तुष्टि
सन्तुष्टि हुनुहुन्छ। योदेखि अलावा अरू के छ तपाईँहरूको पेसा?
केही छैन अहिले, म्युजिक नै हो सबै थोक।
यो कुरामा चाहिँ के भन्छ भने आयन सरलाई पनि धेरै कुरा थाहा छ होइन। सङ्गीत उहाँ पनि सङ्गीतकार हुनुहुन्छ, शब्दकार हुनुहुन्छ होइन, मिडियामा हुनुहुन्छ।
हजुर,
यो कुरामा कस्तो हुन्छ भने सङ्गीत भन्ने कुरा एउटा राम्रो यो अथवा ग्ल्यामर क्षेत्र भनेको बाहिरबाट हेर्दा राम्रो, भित्र एकदम सङ्घर्षै सङ्घर्ष, काँडाको बाटो हिँड्नुपर्छ होइन, आगै आगोको बाटो हिँड्नुपर्छ।
सङ्घर्ष काँडाको भएर पुरै नि। हजुर,
तैपनि हामी यसमा लागिरहेछौँ भनेपछि हाम्रो लगाव पक्कै पनि छ होइन, लगावकै कारणले बुझ्नुहुन्छ, आयन सरले बुझ्नुहुन्छ पक्कै पनि।
यसलाई बुझ्नुहुन्छ हाम्रो दादाले, आयन दादाले, अनि हेर्ने दर्शक श्रोताहरूले पनि होइन त।
यो यति बाधा बित्न बाधा हुँदा हुँदै पनि हामी सङ्गीतप्रति लागेको छौँ भने हामी सङ्गीतलाई कति माया गर्छौँ त्यो थाहा छ।
अवश्य पनि दर्शकबिन, उहाँहरू सङ्गीतप्रति यति लागि पर्नु भएको छ र उहाँहरूको गीत सङ्गीतलाई अवश्य पनि हामी सुनेर साथ दिनेछौँ। अब श्रृष्ट्रि हिङमाङ र मेरो दोहोरी जानेछ।
ल म ताली बजाउँछु।
ओहो, म सक्छु नि दादा।
हाम्रो गौरव सरले गाउनुभएको गीत जता हेरे पनि हजुर पूर्वै रमाइलो।
हजुर,
म पनि बाथरुम चाहिँ सिङ्गरै हो, तर आज रोडमा गाइरहेको छु एउटा।
त्यस्तो होइन,
झापा खेती केटी हेर्नु इलामा र पाँचथर्की, ताप्लेजुङको तोङबासी कोटी।
ताप्लेजुङको
यस पछाडिको हजुरलाई थाहा छ नि?
ओहो
विराटनगर साइनो पर्यो, दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटरी।
वीरता इटारी।
ल एकचोटि गाउनेछौँ।
ल त म ताली बजाउन रेडी।
हाम्रो नन्दु सरलाई अलग्गै राखिसकेको छौँ है।
होइन, म ताली बजाउनेमा भिडमै छु म।
ओहो, एकजना ताली बजाउन चाहिन्छ नि सर।
ल झापा खेती केटी हेर्नु इलामा र पाँचथर्की, ताप्लेजुङको तोङबासी कोटी।
मुखै
झापा खेती केटी हेर्नु इलामा र पाँचथर्की, ताप्लेजुङको तोङबासी कोटी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
विराटनगर साइनो पर्यो, दमक पर्यो छिमेकी, भेटघाट गर्न बिर्ता इटहरी। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर नेपाल रमाइलो।
आदरणीय दर्शकवृन्द, जता गए पनि, जुनै देश गए तापनि, जुनै विश्वमा संसारमा घुमे पनि, अन्तिममा गएर अहिले पूर्वै रमाइलो भन्ने तापनि हामीलाई हाम्रो देशको माया लाग्छ, देशको जसलाई पनि प्यारो लाग्छ आफू जन्मेको ठाउँलाई। त्यसैले त अहिले विभिन्न लिपुलेको कुराहरू उठिरहेको छ। आफ्नो देश मिचिँदाखेरि जसलाई पनि माया लाग्छ र अहिले पूर्वै रमाइलो भने तापनि हाम्रो देशलाई अवश्य हामी माया गर्नेछौँ र मायाको साथमा दुईजना जोडी आज हाम्रो माझमा विभिन्न बातचितहरू गरिरहेको छौँ र यसै सिलसिलामा अन्तमा आएर यति सुन्दर हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, मेकअप गऱ्यो भने अझै ह्यान्डसम ब्युटिफुल हुनुहुन्छ। के तपाईहरुलाई नाच्न मन पर्दैन? आफैले गाएको गीतमा आफैले मोडल गर्न मन पर्दैन?
एकदमै मनपर्छ, भित्रदेखि नै एकदम नाच्न मन लागिरहेको छ। त्यहाँ अघि पनि लिपसिङ गर्दा हामी थोरै थोरै नाच्यौँ होइन, तर अब के गर्ने,
कुनैले नचाह्यो भने नाच्नुहुन्छ कि हुन्न?
अब मनभित्रभित्रै नाचिन्छ त्यसरी। अब फिल्डमा गएर चाहिँ अब अहिले आँट गरि नहाल्नु होइन त।
नाच्न आउँछ?
होइन, धेरै राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन। हामी
इनफ्याक्ट हाम्रो सृष्टिजीले चाहिँ मोडलिङ गर्नुभएको छ है दुई चारवटा गीतमा।
त्यो चाहिँ यस्तो पनि भयो, त्यो चाहिँ अनुभवको लागि पनि हो होइन।
कुन कुन चाहिँ एक एक गरेर भनिदिनुहोस्, अनुभवको लागि होइन, हाम्रो श्रोता जनतालाई भनिदिनुहोस् कुन कुन अहिलेसम्म मोडलिङ गर्नुभएको छ।
पूर्वे रमाइलो 2 नामक हामीले माया त लाग्छ नि हौ बोलको गीत 2 वर्ष लगभग पुरा हुन लाग्यो। त्यो गीत युट्युबमा सार्वजनिक छ। त्यो गीतमा चाहिँ मैले पहिलो अभिनयद्वारा दर्शक श्रोतालाई आफ्नो कला देखाएकी छु होइन। त्यति राम्रो
त्यो मैले हेरेको छु, तपाईँ स्लो मोसनमा एक्टिङ गर्नुभएको छ। तपाईँको अहिले फास्ट गीतमा नाच्नुको लागि नाच्नुहुन्छ कि हुन्न?
अहिले अब सिक्नु नै जरुरी छ, किनभने कुनै पनि कुरा हामी थाल्छौँ भने त्यसलाई सिक्नु जरुरी छ र सिकेको छुइनँ मैले। सिकेँ भने नाच्नु चाहिँ एकदम मनपर्छ, किनकि कलासँग जोडिएका हरेक कुराहरू राम्रो लाग्छन् होइन।
नाच्नु चाहिँ मनपर्छ तपाईँलाई?
अब नाच्न त मन लाग्छ सर होइन,
उहाँको दर्शक पनि भनिहालौँ, मैले देखेको छु गीत गाउँदाखेरि पनि उहाँ बेला बेला नाचिरहनु भएको हुन्छ स्टुडियोमा पनि। अब बाहिर यो गीतमा आफैलाई मोडल गर्नु कतिको मनपर्छ?
यस्तो हो सर होइन। अब म नाचेँ भनेदेखि तपाईँलाई थाहा छँदैछ यो सेल्फी रोड एकदमै फेमस छ, धेरैजना मान्छेहरू सेल्फी रोडप्रति मोहित भएर आउनु भएको छ होइन। मैले नाचेँ भनेदेखि अब सेल्फी रोडको होइन तपाईँलाई थाहा छ त, अरू नभनौँ, सान वर्ष होइन सबैजना भाग्ने सम्भावना छ।
सान बढ्छ। सान बढ्छ।
अनि अर्को कुरा होइन, हामी सङ्गीतमा कति स्ट्रगल गर्छौँ, कति मेहनत गर्छौँ, अब मोडलिङमा पनि त्यस्तै स्ट्रगल छ होइन। धेरैजना मोडलिङमा आइराख्नु भएको छ, अब हामी किन अर्काको पेसालाई डिस्टर्ब गरिदिने होइन, उहाँहरूलाई सम्मान गर्छौँ नि हामी।
ओहो, यो हो नि त, एकदम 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 हो नि।
अन्तमा यो दर्शकवृन्दलाई के भन्नुहुन्छ? अहिले जुन म्युजिक भिडियो बन्दैछ, अब चाँडै देख्न पाइरहनु भएको छ, हजुरको स्वरमा के भनिदिनुहुन्छ अन्तमा?
सृष्टिजी
के भन्छु भने स्पेसली त यो व्यस्त समयको बावजुद भनौँ होइन, अहिले खास त घरबाट हामी निक्लिनु पनि हुँदैन थियो होइन। कोरोनाको महामारी चलिरहेछ, आफ्नो ख्याल आफै राख्नुपर्ने बेलामा हामी यसरी म्युजिक भिडियोको तयारीमा जुटेका छौँ। तर आफ्नो ख्याल राख्दै होइन त, आज यो सेल्फी रोडमा अनि केही स्थानहरूमा कायम नै छ दादा।
सामाजिक दूरी 4 इन्च।
अनि एक हप्ता अगाडि हामीले गीत रेकर्डिङ गरेका थियौँ, यही ठाउँमा आएर थोरै केही कुराहरू राखेका थियौँ र आज फेरि यही ठाउँमा भिडियो सुटिङ भइरहेछ र आशा छ यो गीतले दर्शक श्रोताको मन जित्छ, किनकि हामीले हाम्रो बेस्ट दिने कोसिस गरेका छौँ र आउँदा दिनहरूमा यहाँहरूको साथमा यसरी नै मिलोस्। र विशेष विशेष धन्यवाद हाम्रो एकदमै प्यारो दादा, जहिले पनि एकदम हँसाइराख्नुहुन्छ, रमाइलो गरिराख्नुहुन्छ आयन दाई, जसले यो गीतलाई एकदमै हामीलाई गाउन भाइ बहिनीलाई चान्स दिनुभएको छ, मौका दिनुभएको छ, त्यसको लागि दाइलाई विशेष धन्यवाद।
चान्स दिनु हो, मौका दिनु हो।
अनि मेरो मनको टिभीलाई अनि टेक्निसियन भाइहरूलाई पनि विशेष धन्यवाद। र जो जो जहाँ हुनुहुन्छ घरमा बसेर आफ्नो ख्याल गर्नुहोला। अहिले लकडाउन खुकुलो भएको छ, तर यो खुकुलो भयो भनेर आफ्नो स्वास्थ्यको ख्याल नगरिकन नहिँड्नुहोला, किनभने खुकुलो हाम्रो अवस्थाहरूले गर्दाखेरि भएको छ। किनभने अवस्था सबैजनाको राम्रो छैन, सबैजनाले काम नगरिकन खान पुग्दैन, त्यो कारणले पनि अवस्था बिस्तारै खुकुलो हुँदै गएको। तर स्वास्थ्यको हिसाबले कोरोनाले यिनीहरूको अवस्था एकदमै नाजुक छ भनेर चिन्दैन, त्यही भएर आफ्नो ख्याल आफै राख्नुहोला भन्दै विशेष दाइलाई धन्यवाद दिँदै अनि मेरो प्यारो दाई नन्दु दाईलाई विशेष धन्यवाद, यो गीतमा सहकार्य गर्ने मौका मिल्यो, विशेष विशेष धन्यवाद।
धन्यवाद।
त्यही भन्न चाहन्छु।
सम्पूर्ण दर्शकवृन्द हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेर साथ दिनुभयो, हाँसेर साथ दिनुभयो र कतिले स्किप गरेर पनि साथ दिनुभयो, हजुरलाई धन्यवाद। अघि हेर्दै गर्नुहोला, हामी तपाईँलाई यसरी नै नयाँ नयाँ अपडेट गराउँदै जानेछौँ। नमस्कार।